नमस्कार, दुर्बिननेपाल.com को यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत गर्न चाहन्छु। म बद्री गौतम। विशेष गरेर हामीले यो कोरोना भाइरस प्रभावित र यसको अवस्थाको बारेमा यिनै विषयवस्तुमा केन्द्रित रहेर हामीले विभिन्न छलफल र बहस चलाउने गरेका छौँ र आज पनि हामीले यस्तै बहस लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। र यो बहसमा जानुभन्दा पहिला म न्युयोर्कको अहिलेको पछिल्लो ताजा अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। यतिखेर न्युयोर्कमा झन्डै 6 बजेको छ साँझको भने यो अवस्थासम्म आजको न्युयोर्कको अवस्था के छ त कोरोना भाइरसको बारेमा भन्ने जानकारी गराउन चाहन्छु। र अहिलेसम्म हामीलाई प्राप्त तथ्याङ्क अनुसार न्युयोर्कमा 2,13,779 सङ्क्रमितहरू देखिएका छन् भने आजको मितिसम्म 11,586 जनाको मृत्यु भइसकेको छ। यो न्युयोर्कको मात्रै तथ्याङ्क हो। त्यस्तै गरेर आजको दिन आज बुधबार 10,656 नयाँ सङ्क्रमितहरू देखिएका छन् भने पछिल्लो 24 घन्टामा न्युयोर्कमा मात्रै 752 जनाको मृत्यु भइसकेको छ यो कोरोना भाइरसकै कारण। यो न्युयोर्कको तथ्याङ्क मैले दिएँ। आजको विषयवस्तुतिर जान चाहन्छौँ हामी। आजको विषयवस्तुमा, आजको यो छलफलमा कुरा गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ डाक्टर आशुतोष दास। उहाँ ब्रोङ्क्स स्थित हस्पिटलमा कार्यरत हुनुहुन्छ भने ज्याक्सन हाइटमा पनि उहाँको क्लिनिक छ। आज हामी डाक्टर आशुतोष दाससँग यस्तै कोरोना भाइरसका बिरामी अनि कोरोनाको सङ्क्रमण अनि यसबाट कसरी बस्न सकिन्छ, लाग्न नदिन के गर्न सकिला, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। र म सबभन्दा पहिला डाक्टर आशुतोष दासलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर भन्नुहोस्, सन्चै छु। तपाईँहरू?
हामी पनि सन्चै छौँ। यो बेलामा सबभन्दा पहिलो प्रश्न सन्चै हुनुहुन्छ भनेर सोध्नु उपयुक्त लागेर होइन।
ल
अनि डाक्टर साहब, जस्तै विषयवस्तु यो गरिन्छ भन्ने त मैले सुरुमा पनि जानकारी गराइ नै सकेँ, र पछिल्लो समय तपाईँ कहाँ काम गर्नुहुन्छ र तपाईँले काम गर्ने अस्पतालको अवस्था के छ त्यो बारेमा केही जानकारी गराइदिनुहुन्छ कि?
हुन्छ, म ब्रोङ्क्स स्थित एउटा कम्युनिटी हस्पिटल हो, माउन्ट साइनाको एउटा हस्पिटल ब्रोङ्क्समा। त्यसमा म पिडियाट्रिक्स डिपार्टमेन्टमा बाल रोग विशेषज्ञ हो र मेरो आफ्नो यता क्लिनिक पनि छ मेरो ज्याक्सन हाइट्समा। र म अलि त्यहाँ काम गरेको 10 वर्ष भइसक्यो र मेरो यहाँ ज्याक्सन हाइट्समा मैले मेरो क्लिनिक सुरु भएको यो दोस्रो साल हो।
अनि डाक्टर साहब, पछिल्लो समयमा त तपाईँहरूको व्यस्तता नै बढ्यो होला। जब कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो त्यसपछि अवस्था कस्तो हुँदै गयो त्यसलाई अलिकता विस्तृतमा तपाईँले जे अनुभव गर्नुभयो, जे भोग्नुभयो त्यो बताइदिनुहोस् न।
अब मेरो अनुभव जुन हाम्रो अस्पतालबाट छ त्यही म भन्छु। तपाईँको अब म एउटा बालरोग विशेषज्ञ भएको कारणले गर्दा पहिलो कुरा चाहिँ म भनिदिन्छु, यो चाहिँ एउटा यो सब बिचमा एउटा राम्रो कुरा मैले देखेको चाहिँ नि अहिले बच्चाहरूलाई चाहिँ नि त्यति असर पारेको छैन कोरोना भाइरसले, होइन। राम्रो कुरा किन भनेको हाम्रो सबैको बच्चाहरू जब बिरामी पर्छन् त्यसले धेरै मान्छेले धेरै मायुसी हुन्छ। आफूलाई बिरामी पर्नुभन्दा बच्चा बिरामी पर्दा चाहिँ बुवा आमालाई धेरै मायुस हुन्छ। त्यही कारणले गर्दा बच्चालाई चाहिँ त्यति असर भएको छैन। तर किनकि डक्टरको अहिले सर्टेज भएको कारणले गर्दा हामी चाहिँ नि यो तपाईँको ठुलो मान्छेहरूलाई पनि हेरिरहेको छौँ। किन डक्टर नर्सहरू पनि बिरामी परिरहेछन् अनि सर्टेज छ, बिरामीको पनि धेरै चाप धेरै छ। इमर्जेन्सीमा भयो, तपाईँको आन्तरिक विभाग इनपेसेन्ट वार्ड भन्छौँ र क्रिटिकल केयर आइसियुमा भन्छौँ, सबै धेरै ठाउँमा चाप छन्, होइन। कुनै पनि दिन तपाईँको 70, 80, 90 जना चाहिँ नि भेन्टिलेटरमा हुन्छन्, होइन। अनि त्यस्तै अर्को 100-150 जना कुनै प्रकारको अक्सिजनमा हुन्छन् र अर्को 40, 50, 60 जना चाहिँ नि अब्जर्भेसनको लागि हुन्छन्। तर प्राय अहिले हाम्रो हस्पिटलमा चाहिँ नि सबै विभागमा सबै जुन छ तपाईँको शल्यक्रिया पछि रहने बिरामीको विभाग, बच्चा बस्ने जुन इनपेसेन्टको वार्ड भयो, जति पनि छन् अरू पनि जुन विभाग जुन उनीहरू सबैमा चाहिँ अहिले हाम्रो कोरोना पेसेन्टहरू छन्, कोरोना भाइरसले इन्फेक्सन भएको पेसेन्टहरू बिरामीहरू छन्। त्यही कारणले गर्दा सिचुएसन चाहिँ 2 हप्ता तपाईँको गएको 2 हप्ता चाहिँ नि धेरै नै जटिल थियो, धेरै नै सङ्घर्षपूर्ण थियो। कसैले सायद यति अन्दाजा गरेको थिएन होला। तर अब बिस्तारै बिस्तारै चाहिँ नि तपाईँको यो हप्तादेखि चाहिँ अलिकति हामीले नयाँ बिरामी र भर्ना पनि अलिक कम भएको छ र अलि मृत्युदर पनि घटेको छ। तर अझै पनि छ, तपाईँको अरू अरू देशको या अरू अरू सहरको हिसाबले चाहिँ अझै पनि न्युयोर्क अझै एउटा एपिसेन्टर भन्छ हामीले, अझै पनि एपिसेन्टर छ, हामी त्योभन्दा बाहिर आएको छैन र खतरा अहिले पनि टरेको छैन, कन्ट्रोल मात्रै भएको छ तर टरेको छैन।
डाक्टर साहबले अहिले भनिरहँदाखेरि एउटा आशाको सञ्चार पनि गरायो भन्नुपर्छ, किनभने विगत दुई हप्ताको अवस्थाभन्दा पछिल्लो समयमा चाहिँ अलिकता बिरामीको सङ्ख्या पनि घट्दो छ, सङ्क्रमित र मृतकको सङ्ख्या पनि घट्दो छ भनेपछि यो कहाली लाग्दो यो भयावह अवस्थामा चाहिँ एउटा आशाको सञ्चार गराउने कुरा गर्नुभयो। यो बिचमा साँच्चीकै जसरी जुन कमी आयो, सङ्क्रमण पनि कमी आयो, मृतक र हस्पिटलाइजेसनको पनि कमी आयो नि, यसमा कारण चाहिँ के हुनसक्छ तपाईँको बुझाइमा?
यसमा के भयो भने तपाईँको मैले यो चाहिँ तपाईँको फरवरी महिनातिर म लिन पछाडि लिएर जान चाहन्छु। यो चाहिँ नि अहिले हाम्रो यता डिपार्टमेन्ट अफ हेल्थ जुन न्युयोर्कको छ र विभिन्न एजेन्सिजहरूको इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ नि न्युयोर्कमा चाहिँ नि यो कोरोना भाइरसको पेसेन्ट चाहिँ नि तपाईँको सबैभन्दा पहिला इङ्ल्यान्डबाट आयो, लन्डनबाट आएको हो। त्यो चाहिँ नि तपाईँको सुरुवात चाहिँ नि फेब्रुअरीको पहिलो हप्ता दोस्रो हप्तातिर अझै यो कन्फर्म छैन तर एउटा अन्दाजी भइसकेको थियो। त्यो कारणले गर्दा के भयो भने अब कम्युनिटी स्प्रेड भइसकेको थियो न्युयोर्कमा। एकचोटि कम्युनिटी स्प्रेड भइसकेपछि यस्तो पेन्डेमिक जुन यो कोरोना भाइरस छ अलि इन्फेक्सियस धेरै भएको कारणले गर्दा सजिलै फैलिन्छ होइन। र अब सुरुमा भए एकछिन
ओके डाक्टर साहब।
मेरो बच्चा, अनि यो सबै फैलिएको कारणले गर्दा चाहिँ के भने यो जुन तपाईँको फ्रन्ट लाइनमा काम गर्ने मान्छे या वृद्ध अवस्थाका मान्छेहरू जुन थिए, नर्सिङ होम या जति पनि वृद्ध अवस्थाका जुन डायबिटिज, हाई ब्लड प्रेसर, किडनीको प्रब्लम, यिनीहरूलाई चाहिँ चाँडै यो रोगले चाहिँ नि च्याप्यो होइन। हामी तपाईँ अलिकति युवा अवस्थामा भएको अलि भनौँ न स्वस्थ अवस्थामा रहेको मान्छेहरूलाई चाहिँ अलिकति हामी क्यारियर स्टेजमा बस्यौँ। मिन्स तपाईँलाई भाइरस तपाईँसँग छ तर तपाईँको लक्षण आइसकेको छैन अहिलेसम्म होइन। त्यो कारणले गर्दा के हो भने कम्युनिटी स्प्रेड एकदम सजिलो भयो र जो वृद्ध अवस्थामा थिए फेब्रुअरीको एन्ड आउँदा मार्चको बिगिनिङतिर चाहिँ उनीहरू चाहिँ धेरै नै बिरामी पर्न थाल्यो र 81 हस्पिटलमा चाहिँ लोड भयो। यो वृद्ध अवस्था या फेरि जुन डायबिटिज या हाई ब्लड प्रेसर या किडनीको प्रब्लम भएकोहरूलाई अचानक चाहिँ नि मृत्युदर यिनीहरूकोमा धेरै बढ्यो। त्यही भएर तपाईँले जब न्युजमा सुन्नुभयो सुरुको 2-3 हप्ता चाहिँ नि यो एज ग्रुपको र यो आयु वर्गको मानिसहरू र यो डिजिजहरू जुन छ रोगहरू भएकोहरूलाई चाहिँ अचानक चाहिँ मृत्युदर धेरै नै बढ्यो होइन। त्यही कारणले गर्दा अलिक भयावह सिचुएसन देखिएको हो। तपाईँले न्युयोर्कको वेबसाइटमा जानुहुन्छ भने त्यहाँ दिएको छ कुन एज ग्रुपमा चाहिँ कुन वायु या आयुको वर्गको मान्छेले धेरै यसले एफेक्ट गरेको छ, सङ्क्रमित गरेको छ। त्यसमा चाहिँ हेर्नुहुन्छ तपाईँले 70 वर्षभन्दा माथि हो तपाईँको मृत्यु पनि त्यो उमेरभन्दा माथिको धेरै छ होइन। अब बिस्तारै बिस्तारै घट्नुको कारण चाहिँ दुई तिनवटा कुरा छ यसमा चाहिँ। एउटा त हाम्रो यो जुन सोसियल डिस्टेन्सिङ भन्छौँ होइन, सबैजना घरमा बस्ने होइन, त्यसले गर्दा के भने कम्युनिटी फर्दर एउटा कम्युनिटी स्प्रेड घट्यो र कम्युनिटी स्प्रेड घट्नुको कारण चाहिँ अलिकति स्लो डाउन भएको मात्रै हो। तर एउटा कुरो बुझ्नुपर्छ कि अझै पनि यसको फुल इफेक्ट देखिसकेको छैन। मैले भन्न के खोजेँ भने तपाईँको सुरुमा एकदमै एउटा जुन सुरुको केही हप्ता चाहिँ नि सडन एउटा राइज देख्नुभयो होइन, अब एउटा जुन फ्ल्याट कर्भ छ होइन, यो चाहिँ अलि लामो समयसम्म चल्छ। किनभने न्युयोर्कमा कम्युनिटी स्प्रेड भएको कारणले गर्दा यसले हरेक एउटा जुन छ तपाईँको बरो हरेक स्ट्रिटमा केही घर केही फ्यामिलीलाई छुन्छ, छोइसकेको छ होइन। अब त्यही कारणले गर्दा चाहिँ नि हामीले यसको फुल इफेक्ट चाहिँ देख्छौँ, तर फर्दर चाहिँ नि स्प्रेड स्लो मात्रै भएको छ यो सोसियल डिस्टेन्सिङले गर्दा। अब हाम्रो चाहिँ नि यो एउटा विज्ञान भनौँ न, एउटा साइन्सको र पोलिटिसियन्सको अलिकति मतभेद हुन्छ होइन। हाम्रो चाहिँ के भनाइ छ भने जब यो खुल्छ सोसियल डिस्टेन्सिङ, सेकेन्ड वेभ आउन सक्छ, त्यो चाहिँ पछि कुरा गरौँला। त्यही कारणले गर्दा तपाईँहरूले सुरुमा चाहिँ एकदमै धेरै यो चरण 81 होइन मान्छे मृत्युदर धेरै देख्नुभएको कारण चाहिँ त्यो हो।
डाक्टर साहब, जस्तै अहिले भर्खरै तपाईँले जुन अब यो सोसियल डिस्टेन्सिङ अलिकति कम भयो भने चाहिँ फेरि पनि स्प्रेड चाहिँ अलि बढ्न सक्छ, सङ्क्रमितहरू र मृतकको सङ्ख्या पनि बढ्न सक्ने जुन एउटा आशंका गर्नुभयो। यसै बिचमा न्युयोर्क राज्यकै गभर्नर अथवा न्युयोर्क वरिपरिका राज्यहरूका गभर्नरहरूको बिचमा पनि एउटा चाहिँ अब अहिलेको जुन स्थिति छ, जुन पजको स्थिति छ, त्यो पजको स्थितिलाई चाहिँ रिओपन गर्ने भनेर जसरी कुरा आइरहेको छ नि, यदि बाइचान्स यसरी नै रिओपन गरेर लाइफ नर्मल रूपमा गयो भने चाहिँ फेरि अर्को वेभ आउन सक्ने सम्भावना छ है यसमा?
छ। यो मैले त्यही तपाईँलाई अघि भर्खर भने, यो चाहिँ नि एउटा first episode of first wave of community spread भयो, एउटा पज आयो हाम्रो लाइफमा। त्यसले गर्दा हेर्नुहोस्, एउटा कुरा ध्यान राख्नुहोस्, पज आएर हाम्रो जिरो भएको छैन केस, केस अझै पनि भइरहेछ, एउटा फ्ल्याट मात्रै भएको छ कर्भ, तर तल गएको छैन, एकदमै सडन तल घटेको छैन। त्यही कारणले गर्दा जब सडन रिओपन भएपछि चाहिँ नि फेरि यो माथि जान सक्छ होइन, तर फेरि पहिला जति नै माथि चाहिँ जाँदैन होइन, किनभने सुरुमा जति डेथहरू भयो नि यो चाहिँ नि धेरै नै भनौँ न वृद्ध अवस्था या फेरि रोग धेरै अरू रोगहरूले ग्रसित भएको मानिसहरूमा चाहिँ यो मृत्यु भएको हो होइन। सेकेन्ड वेभमा चाहिँ नि डेथ रेट अलिक कम हुन्छ, तर फेरि एउटा स्पाइक हुन्छ तपाईँको, फेरि माथि बढ्छ होइन। त्यही कारणले गर्दा हाम्रो चाहिँ नि जुन पनि मेडिकल या हेल्थको चाहिँ नि सजेसन यही छ कि यसलाई चाहिँ सडनली खोल्नु हुँदैन, एउटा ग्रेडेड लेभलमा होइन। पहिला मोस्ट एसेन्सियल के छ तपाईँलाई होइन, त्यो खोल्ने, त्यसपछि बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ अलि राम्रो हुन्छ। अहिले पनि हेर्नुहोस्, एउटा हामी इङ्ग्लिसमा वर्ड भन्छ मिटिगेसन होइन, यो हाम्रो जुन पेन्डेमिक भइसकेपछि सबभन्दा मिटिगेसन भनेको चाहिँ तपाईँको पेन्डेमिकलाई कन्ट्रोलमा ल्याउने, ताकि तपाईँको जुन सहरमा जति हेल्थ केयर फेसिलिटी अभाइलेबल छ उसले त्यसले चाहिँ नि त्यसलाई कन्ट्रोल, त्यसले त्यो हस्पिटल या तपाईँको हेल्थ केयर फेसिलिटीले चाहिँ नि कन्ट्रोल गर्न सकोस्। अहिले चाहिँ हामी त्यो फेजमा छौँ, मिटिगेसन फेजमा छौँ, अहिले पनि कसैको कन्ट्रोलमा छैन। हेर्नुहोस् एउटा कुरा म भन्छु, त्यसपछि नेक्स्ट लेभल आउँछ, त्यसमा चाहिँ हेल्थ अथोरिटी जुन पब्लिक हेल्थ हुन्छन् होइन, उनीहरूको कन्ट्रोलमा, त्यहाँबाट पब्लिक हेल्थको काम हुन्छ। त्यहाँबाट चाहिँ तपाईँको जस्तै हरेक एरियामा जाने, जस्तो मानिलियो तपाईँको अब एल्मोस्ट एरियामा एकदमै धेरै केस देखेको थियो होइन, अब एल्मोस्ट एरियामा जाने, घर घर जाने, घरमा कोही एउटा देखेको छ भने पुरा बिल्डिङलाई क्वारेन्टिन गर्ने, त्यो चाहिँ सेकेन्ड स्टेज हुन्छ। हामी त त्यो स्टेजमा अहिले कहिले जाने हो थाहा पनि छैन। हेर्नुहोस्,
ए, त्यो स्टेज गर्नै पर्छ है त्यसलाई मिटिगेसन।
त्यो गर्नुपर्छ, नभए भने त तपाईँको यो कहिले कन्ट्रोलै हुँदैन।
ए
तपाईँ कसरी कन्ट्रोल हुन्छ हेर्नुहोस्। जबसम्म यसको दुईवटा मात्रै उपाय छ, यदि त्यो स्टेज नगर्ने भने एउटा या त भाइरस आफै होइन गर्मी लागेपछि या कुनै महिनामा या केही समयपछि आफै इनइफेक्टिभ हुनसक्छ, पहिला पनि भएको छ यो सब। अर्को हामीसँग खोप एउटा जुन भ्याक्सिन डेभलप भएर कन्ट्रोल गर्न सक्छौँ, तर एउटा कुरा भन्छ जब कुनै पनि यो पेन्डेमिक या आउटब्रेक हुन्छ नि त्यो बेलामा भ्याक्सिन त्यति इफेक्टिभ हुँदैन होइन। त्यही भएर अहिले हामीले भ्याक्सिनको आश गर्नु चाहिँ नि त्यति हुँदैन, त्यो पनि अहिले 1देखि 1.5देखि 2 वर्षसम्म लाग्छ भ्याक्सिन आउनु होइन। त्यही भएर तपाईँले यो अहिले फर्स्ट फेज हो जसमा हामीले सोसियल डिस्टेन्सिङ या लाइफ पज राख्यौँ होइन, यसले कन्ट्रोल गरेपछि एकदमै कन्ट्रोल भएपछि त्यहाँबाट चाहिँ नेक्स्ट स्टेप आउँछ तपाईँको पब्लिक हेल्थ आउटरिच भन्ने हुन्छ। त्यसमा चाहिँ अब अथोरिटिजहरू होइन बिल्डिङ लकडाउन गर्ने या 1 माइलको रेडियस लकडाउन गरेर त्यहाँको मान्छेलाई बाहिर नदिने, दान दिने, त्यो बाहेक अहिले कुनै उपाय छैन हामीसँग।
डाक्टर साहबसँग म फेरि पनि आउँछु। म दर्शकहरूको निम्ति जानकारी गराउन चाहन्छु, अहिले हामीसँग हुनुहुन्छ डाक्टर आशुतोष दास। उहाँ ब्रोन्क्स स्थित हस्पिटलमा कार्यरत पनि हुनुहुन्छ, ज्याक्सन हाइटमा पनि उहाँको क्लिनिक छ र उहाँसँग कुनै जिज्ञासा छन्, विशेष गरेर कोरोना भाइरससँग सम्बन्धित तपाईँहरूसँग कुनै जिज्ञासा छन् अथवा तपाईँहरूलाई सोध्न मन लागेको अथवा यहाँबाट उहाँबाट त्यस्तो कुनै उत्तर चाहनुहुन्छ भने कृपया हामीलाई टेक्स्ट गर्न सक्नुहुनेछ। यो लाइभ स्ट्रिम मार्फत हामी डाक्टर साहबसँग राख्ने नै छौँ र म फेरि डाक्टर साहबसँग जान चाहन्छु। डाक्टर साहब, अब यो बिचमा जुन तपाईँले जसरी भन्नुभयो, म एउटा सुरुको प्रश्नमा फेरि पनि जान चाहेँ। सुरुमा अहिलेको जुन कोरोना सङ्क्रमण चाहिँ बालबच्चाहरूको निम्ति चाहिँ त्यति खतरनाक छैन भन्नुभयो नि, यो चाहिँ अब विश्वव्यापी रूपमा पनि एक किसिमबाट पुष्टि भइसकेको छ अहिलेसम्म सङ्क्रमित अथवा बालबालिकाहरूको निम्ति त्यति खतरनाक छैन भने, तर त्यो कारण के हुनसक्छ खास बालबालिकाहरू चाहिँ यसबाट चाहिँ असर नपर्ने कारण चाहिँ के हुनु? तपाईँ एउटा चाहिँ बाल बालिका सम्बन्धीको डाक्टर पनि हुनुहुन्छ, त्यही भएर यो बारेमा मैले अलिक सोध्न चाहेँ, जान्न चाहेँ तपाईँबाट।
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो र हामी पनि अहिलेसम्ममा तपाईँको अब म एउटा अनेस्टली भन्छु, यो मेडिकल साइन्स जुन हाम्रो छ, जुन बच्चाको विशेषज्ञहरूले पनि यो कुरालाई अझै राम्रोसँग बुझ्न सकेको छैन कि बच्चाहरू तपाईँको यति म पनि भन्छु, मैले नवजात शिशुहरू पनि हेरिरहेको छु जसको कोरोना भाइरस पोजिटिभ छ तर केही पनि लक्षण छैन उनीहरूलाई। र यसको दुई तिनवटा कारण म तपाईँलाई कारण दिन्छु र आज एक महिना पछाडि मेरो यो दिएको कारणहरू चाहिँ गलत पनि हुनसक्छ होइन, किनभने हाम्रो साइन्समा जबसम्म हाम्रो एभिडेन्स हुँदैन, तथ्य हुँदैन, तबसम्म एउटा थ्योरी मात्रै हुन्छ। र अहिले चाहिँ थ्योरी मात्रै हो, तथ्य छैन यसको पछाडि, फ्याक्ट्स छैन होइन। यो दुई तिनवटा छ। एउटा चाहिँ नि हेर्नु, सबभन्दा पहिला म बच्चाभन्दा किन यो कोरोना भाइरस यति खतरनाक भयो भन्ने कुरा म अलिकति छोटकरीमा भन्छु होइन।
हुन्छ डाक्टर साहब।
कोरोना भाइरस चाहिँ एउटा जनरली हामी सबैमा यो अरू सिजनमा पनि कोरोना भाइरस छन्। यो एउटा नयाँ कोरोना भाइरस हो जसमा हामीले भन्छ म्युटेसन अलिकति चेन्ज भएको हो। त्यसले गर्दा हाम्रो शरीरलाई एउटा नयाँ नयाँ भाइरस हाम्रो शरीरमा। र जब पनि हाम्रो शरीरले कुनै एउटा नयाँ भाइरस या ब्याक्टेरिया देख्छ, दुई प्रकारले रियाक्ट गर्छ। एउटा चाहिँ नि उसले शरीरले हेर्छ अब यो कुनै खतरा छैन, यसबाट के गर्दै गर्दैन होइन। जस्तो तपाईँको स्किनमा धेरै धेरै ब्याक्टेरियाहरू बसेको हुन्छ तर शरीरले कुनै रियाक्सन गर्दैन, किनभने शरीरले चिनिसकेपछि यसले हामीलाई केही हार्म गर्दैन, यसलाई हटाउनु पर्दैन। त्यस्तै गरी भाइरसहरू पनि कति भाइरस हामी दैनिकै एक्सपोज हुन्छौँ तर हामीलाई कहिले के लक्षण हुँदैन। तर यो कोरोना भाइरसको एउटा के छ भने यसले चाहिँ नि तपाईँको जब बडीले एकदमै स्ट्रङली रियाक्ट गरिरहेछ भन्नाले एउटा साइटोकाइन भन्ने पदार्थ आउँछ, त्यो हाम्रो डिफेन्स मेकानिजम भन्छ, एउटा रोग प्रतिरोगसम्म लड्ने एउटा क्षमता हुन्छ। त्यो क्षमता पूर्ण भएको मान्छेहरूलाई चाहिँ नि एउटा साइटोकाइन भन्ने पदार्थ निकाल्छ कुनै पनि भाइरल इन्फेक्सनमा। यो साइटोकाइनले के गर्छ भने तपाईँको ज्वरो आउने, हाई फिभर आउने, बडी जिउ एकदम दुख्ने, यो जुन लक्षणहरू छ तपाईँको कोरोना भाइरसमा, टाउको दुख्ने, एकदमै कमजोरी फिल हुने, चक्कर आउने, यही साइटोकाइनले चाहिँ के गरिरहेको छ भने तपाईँको यो फोक्सो र फोक्सोको तपाईँको हावाको नलीमा गएर चाहिँ नि एकदमै धेरै एउटा बाढी आउने जस्तो गरी एउटा एट्याक भनेर एकदम फ्लड भन्छ हामीले, तपाईँको फोक्सो र यो हावाको नलीमा चाहिँ नि पुरा फ्लडिङ गरिरहेको छ, बाढी आएको जस्तै हुन्छ। अनि त्यसले गर्दा मान्छेले सास फेर्न गाह्रो भइरहेछ, फोक्सो काम गर्दैन, अनि भेन्टिलेटरमा जानुपर्ने हुन्छ इत्यादि इत्यादि। बच्चाहरूको केसमा चाहिँ के छ भने बुझ्न नसकेको, यो चाहिँ एउटा कारण बुझ्न, त्यो साइटोकाइन जुन चाहिँ रिलिज भइरहेको छैन। अब मलाई सोध्नु किन भइरहेको छैन, त्यसको उत्तर चाहिँ मेरो छैन, मलाई छैन अहिले होइन। तर बच्चाहरू पनि यदि बच्चाहरूको कुनै भनौँ न एउटा एकदमै किडनीको प्रब्लम या फोक्सोको प्रब्लम पहिलेदेखि छ, सामान्य होइन अलिक जटिल प्रब्लमै छ भने उनीहरूलाई पनि असर त गरिरहेको छ होइन। तर सामान्यतया एउटा हेल्दी एउटा स्वस्थ बच्चामा चाहिँ अहिलेसम्म मेरो हस्पिटलमा पनि अहिलेसम्म एउटा बच्चाको पनि मृत्यु भएको छैन। र कुनै पनि बच्चा, एक दुईवटा बच्चा अब जुन कोभिड इन्फेक्सनले जुन भर्ना भएको भने नि उनीहरूलाई त्यस्तो कुनै समस्या आएको छैन। तर एक्ज्याक्ट रिजन, यसको एक्ज्याक्ट कारण के हो त्यो तथ्य चाहिँ थाहा छैन हामीलाई अहिले।
डाक्टर साहब, यही बिचमा तपाईँसँग कुरा गरिरहेको बिचमा एकजना हाम्रो मित्रले जिज्ञासा राख्नु भएको छ, सूर्य खड्काजी हुनुहुन्छ, उहाँले हामीलाई सोध्नु भएको छ, डाक्टर साहबलाई सोध्नु भएको छ, उहाँलाई 4-5 दिनदेखि घाँटी सुक्खा भइरहेको छ अरे उहाँको, र ज्यान पनि हल्का थकान जस्तो हुन्छ तर ज्वरो पनि केही छैन अरे, अब मैले के गर्नु पर्ला भनेर जिज्ञासा राख्नु भएको छ। यो अवस्थामा चाहिँ उहाँले के गर्दा हुन्छ, तपाईँले के सुझाव दिनुहुन्छ उहाँलाई?
अब सबभन्दा पहिला त उहाँको उमेर कति भयो होला पहिला मैले बुझ्नु। यदि उहाँ यदि यो कुनै अरू मेडिकल प्रब्लम, स्वास्थ्य प्रब्लम छैन होइन, जस्तै डायबिटिज, किडनीको प्रब्लम, हाई ब्लड प्रेसर होइन, दमको समस्या छैन र हेल्थ एउटा स्वस्थ यौवन अवस्थामा हुनुहुन्छ भनेपछि मैले उहाँलाई चाहिँ के भन्छु नि, एउटा पहिला आफ्नो डक्टरलाई, उहाँको यदि डक्टर छ भने, हेल्थ इन्सुरेन्स र डक्टर सबै छ भने एकचोटि डक्टरलाई फोन गर्ने होइन, आफ्नो डक्टरलाई सल्लाह लिने। तर यदि यो सब प्रब्लम छ भने चाहिँ नि उहाँले अलिकति यसलाई अलिकति सिरियसली लिनुपर्ने हुन्छ होइन। तर कुनै प्रब्लम छैन, एकचोटि डक्टरसँग सल्लाह लिने, उहाँको डक्टरले के भन्नुहुन्छ होइन। अब डक्टर छैन भने यदि भनौँ न, या हाम्रो कति मैले धेरै बिचमा मैले फोन कलहरू भनेर लिइरहेको छु, कतिजनाको इन्सुरेन्स हुँदैन, डक्टर हुँदैन, अलिक समस्या हुन्छ। भनेपछि यदि उहाँलाई ज्वरो छैन, हल्का घाँटी दुखिरहेछ, जिउ मात्रै दुखिरहेछ भने चाहिँ नि यदि लक्षण 4-5 दिन मात्रै छ भने अर्को 4-5 दिन उहाँले हेर्न सक्नुहुन्छ घरमा, बाहिर नजाने होइन। अब अरू फ्यामिली, अरू वृद्ध हुनुहुन्छ भने घरमा कोही बुवा आमा हुनुहुन्छ जो उहाँको एज पुगिसकेको छ भने उहाँहरूसँग टाढा बस्ने होइन, हात धुने, मास्क लगाउने, अनि आराम गर्ने होइन, मनतातो पानी धेरै पिउने होइन, पौष्टिक खाना खाने, चुरोट रक्सी लिनुहुन्छ भने छोड्ने होइन। यो हेर्नुहोस्, बेसिक कुरा जुन हाम्रो छ, एउटा आफूलाई हेल्दी राख्ने कुरा चाहिँ गरिराख्नु पर्छ। र यदि उहाँलाई सास फेर्न गाह्रो भएछ, एउटा कुरा हेर्नुहोस्, यो कोरोना भाइरसको अझै पनि धेरै सबै मान्छेलाई एकै प्रकारको सबै लक्षण देखिँदैन। तपाईँमा दुईवटा देखिन सक्छ, अरूमा तिनवटा, अर्कोमा एउटा दुईवटा। त्यही कारणले गर्दा अगाडि के हुन्छ के भन्न सकिँदैन। तर सामान्यतया धेरै जस्तो मान्छे हामीले देखिरहेको छौँ हप्ता दुई हप्तासम्म यसको लक्षणहरू हुन्छ होइन। कसैकोलाई ज्वरो 3 दिन 4 दिन या एक हप्तासम्म आउँछ, त्यसपछि ज्वरो जान्छ। पहिलो 3-4 दिन चाहिँ एकदमै जिउ दुख्ने, कमजोरी लाग्ने हुन्छ। र सामान्यतया एउटा स्वास्थ्य युवा अवस्था भनौँ 40-50 वर्षभन्दा मुनिका जुन हाम्रो हामी पेसेन्टहरू छ उहाँहरूलाई चाहिँ नि जेनरली सास फेर्न गाह्रो हुने समस्या आउँदैन। यदि उहाँहरूलाई आउँछ भने सास फेर्न एक हप्तापछि चाहिँ जेनरली हामी देखेको है, यसको चाहिँ अब रुल हो तर एक्सेप्सन हुन्छ। एक हप्तापछि चाहिँ नि हामीले देखेको सास फेर्न गाह्रो हुने या छाती दुख्ने समस्या त्यस्तो छ भने चाहिँ तपाईँको तुरुन्तै इमर्जेन्सीमा जानुपर्ने हुन्छ। म एउटा कुरा भनिदिन्छु अहिले पनि कि हामीले देखेको छौँ कतिजना धेरै जसो कोरोना भाइरसका बिरामीहरू चाहिँ नि उनीहरूले चाहिँ नि अलिक त्यति 4-5 दिन घरमा डराए, उनीहरू इमर्जेन्सी जानु या डक्टर कहाँ जानु पनि डराए, कन्ट्याक्ट गर्न डराए या डक्टर थिएन, अनि लास्ट मोमेन्टसम्म वेट गरेर अन्तिम समयसम्म वेट गरे 7 दिन 8 दिन, अनि अचानक सास फेर्न गाह्रो हुने अनि हस्पिटलसम्म पुग्दा पुग्दै मृत्यु भएको पनि कति केसहरू आए। त्यही भएर एक हप्ता पहिले एक हप्ता यदि तपाईँलाई सामान्य सिम्टम्स छ, सामान्य लक्षण छ भने वेट गर्न सक्नुहुन्छ होइन। त्यसपछि यदि छ भने समस्या अझै लामो भइरहेछ या जटिल हुँदै गइरहेछ या सास फेर्न गाह्रो छ भने कृपया तपाईँ घरमा नबस्नु होला, त्यसपछि तपाईँले देखाउनु पर्ने हुन्छ होइन। अब टेस्टिङ सेन्टरहरू पनि छन्, अब तपाईँ उहाँले कहाँबाट फोन गर्नुभएको छ, अनलाइन गएर पनि हेर्न सक्नुहुने हटलाइन छ, कोभिड हटलाइन।
मेरो जानकारी उहाँ नेपालबाट प्रश्न गर्नु भएको छ डाक्टर साहब, उहाँ अहिले नेपालमा हुनुहुन्छ।
ए नेपालबाट? ए नेपालबाट हुनुहुन्छ। नेपालमा त अहिले तपाईँको टेकुमा मात्रै छ टेस्टिङ साइट, अरू ठाउँमा छैन होइन। अब नेपालमा चाहिँ तपाईँको अहिले टेस्टिङ गर्नको लागि चाहिँ मलाई जहाँसम्म थाहा छ, मैले हिजो मसम्म पनि बुझ्न खोजिरहेको थिएँ, तपाईँको यदि कन्ट्याक्टमा आउनु परेको हुन्छ टेस्ट गर्नलाई, यदि उहाँ कोही कोरोना भाइरस सङ्क्रमित मान्छेसँग कन्ट्याक्टमा आउनु भएको छ या फेरि उहाँ बाहिरबाट भ्रमण गरेर अहिले नेपाल जानुभएको छ होइन, भनेपछि टेकुमा सम्पर्क गर्दा उहाँले टेस्ट गर्छ। तर यदि तपाईँ सम्पर्कमा आउनु भएको छैन या ट्राभल गर्नुभएको छैन भने अहिले टेस्टिङ गरेको छैन, किनभने नेपालसँग लिमिटेड टेस्टिङ किट छ होइन। अनि त्यही कारणले गर्दा चाहिँ नि अहिले एउटा मास लेभलमा चाहिँ टेस्टिङ सुरु भएको छैन नेपालमा।
अनि डाक्टर साहब, मैले चाहिँ यही बिचमा एउटा जिज्ञासा के राख्न खोजेँ भने हस्पिटलमा बिरामीको चाप अत्याधिक भएको कारणले सुरुमै सामान्य लक्षण दिँदासाथ हस्पिटल नजानु, बरु घरमा नै आफूले कुनै उपायहरू गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि आइरहेछन् नि, यो बारेमा के भन्नुहुन्छ? अहिले तत्कालै सुरुमै अलिकति आफूलाई शङ्का लाग्दै हस्पिटल जानु उपयुक्त हो कि अथवा घरमै अलि तातो पानी खाने अथवा अरू कुनै उपायहरू अप्नाएर घरमा बस्नु उपयुक्त हो, के सुझाव दिनुहुन्छ यहाँले?
अब यसमा दुई तिनवटा क्याटेगोरी म राख्छु म होइन। पहिला किनभने यसमा एउटा आयु एउटा एकदमै यो कोरोना भाइरस इन्फेक्सनमा आयुको चाहिँ ठुलो एउटा भूमिका छ यसमा। यदि तपाईँ 50 वर्षभन्दा मुनि हुनुहुन्छ र तपाईँलाई कुनै पनि मेडिकल समस्या छैन, तपाईँले कुनै लामो समयदेखि रोग छैन, त्यसमा मैले अघि नै भने डायबिटिस, सुगरको प्रब्लम, मृगौलाको प्रब्लम, किडनी प्रब्लम भयो होइन, दमको समस्या, तपाईँ यदि चुरोटहरू लिइराख्नु पिउनु भइराख्नुपर्छ लामो समयदेखि, यस्तो छ भने चाहिँ नि तपाईँ अलिकति सावधान हुनुपर्ने हुन्छ। र 2-3 दिन यदि ज्वरो आएको छ 2-3 दिन हेर्नुहोस्, जस्तै तपाईँले भन्नुभयो मनतातो पानी पिउने, आराम गर्ने, फिभर आएको छ भने प्यारासिटामोल लिने या टाइलोनोल भन्छ हामीले युएसमा लिने होइन, आराम गर्ने, अरू जुन तपाईँको फ्यामिली मेम्बर परिवारसँग अलिकति टाढा बस्ने, यो सब गर्ने। तर एकचोटि तपाईँले डक्टरलाई फोन गरेर सल्लाह चाहिँ पक्का लिनु होला यदि यो समस्या छ भने। यदि तपाईँले यो कुनै पनि समस्या छैन, 50 वर्षभन्दा मुनि हुन्छ, स्वस्थ हुनुहुन्छ होइन, भनेपछि तपाईँले केही ज्वरो, हल्का रुगा खोकी या जिउ दुख्ने मात्रै छ भने एक हप्तासम्म तपाईँले वेट गर्न सक्नुहुन्छ।
है।
भनेपछि सुरुमा भयो भने पानी सानी खाएरै बस्ने अथवा घरमा बस्दाखेरि चाहिँ के के कुराहरू खाँदाखेरि चाहिँ आफ्नो जुन इम्युन पावरलाई बिल्डअप हुन सकिन्छ त्यो बारेमा अलिक विस्तृत बताइदिन सक्नुहुन्छ कि?
यसमा चाहिँ एउटा कुरा हेर्नुहोस्, यो चाहिँ नि जब एकचोटि तपाईँलाई इन्फेक्सन भइसक्छ नि त्यसपछि कुनै कुरा खाएर या कुनै कुरा धेरै खाएर ठिक हुने चाहिँ हुँदैन है। यो चाहिँ नि यो तपाईँले पहिल्यैदेखि नै आफ्नो एउटा खानपिन स्वस्थ अवस्था राख्ने एउटा यो यसको धेरै असर हुन्छ। तर तपाईँले तत्काल अब म आज बिरामी पऱ्यो, अब म एकदम पौष्टिक खाना खान्छु र म ठिक हुन्छु भन्ने त्यो चाहिँ गलत सन्देश हुन्छ होइन। यसको लागि चाहिँ तपाईँले सुरुदेखि नै एउटा होइन चुरोट नपिउने होइन, रक्सी नलिने होइन, अत्याधिक मात्रामा कम खाने, हरियो सागपात सब्जी धेरै खाने होइन, हाम्रो जुन होइन दाल यता योहरू धेरै खाने, यसले धेरै फाइदा गर्छ। लामो समयदेखिको तपाईँको एउटा स्वस्थ रहने जुन छ एउटा जीवनशैली, त्यसले धेरै फाइदा गर्छ। अब तपाईँ एकचोटि बिरामी भएपछि के हुन्छ भने जुन अघि मैले भने त्यो साइटोकाइन भन्ने पदार्थले त्यसले तपाईँको एपिटाइट जुन खाने जुन छ भोक पनि हराउँछ त्यसले गर्दा। त्यही भएर तपाईँले चाहँदा चाहँदै पनि तपाईँले खान रुचि आउँदैन, रुचि घट्ने कारणले गर्दा। र अर्को कतिपय कोरोना भाइरस इन्फेक्सनमा चाहिँ हामीले देखेको छौँ कतिपय मान्छेको चाहिँ नि यो तपाईँको स्वाद हराउने पुरै नै या सुँघ्न सक्ने शक्ति पुरै हराउन चाहन्छ होइन। त्यही कारणले गर्दा त्यति समयमा चाहिँ तपाईँले अब एकदमै पौष्टिक खाएर चाहिँ नि डिरेक्टली त्यही कम समयलाई चाहिँ त्यो फाइदा नगर्ला। तर हेर्नुहोस् अब अरू केही नभएको बेलामा होइन मनतातो पानी, अब हाम्रो पहिला छ नि यो तपाईँको अदुवा मनतातो पानी होइन, अब यो मह होइन, यो सब कुरा गर्न सक्नुहुन्छ होइन। त्यसले केही बिगार्न चाहिँ बिगार्दैन होइन। त्यही कारणले गर्दा त्यो सब कुरा गर्दा हुन्छ।
अनि एउटा जिज्ञासा राख्न मन लाग्यो, जस्तै न्युयोर्कमा रहेका अब नेपालीहरू प्रायः चाहिँ कतिपयमा चाहिँ डकुमेन्टको समस्या होला, हेल्थ इन्सुरेन्स नहोला होइन, त्यस्तोको लागि अब बिरामी भइहालेमा उपचार चाहिँ कसरी हुन्छ, तपाईँलाई यो बारेमा के जानकारी छ डाक्टर साहब? कसरी म्यानेज गर्न सक्छन् उनीहरूले?
अब अहिले चाहिँ नि हेर्नुहोस्, एउटा त यहाँको युएसमा चाहिँ नि एमटाला ल भन्ने छ, अहिले अमेरिकाको सन्दर्भमा हुनुहुन्छ नि एमटाला ल अनुसारले चाहिँ नि तपाईँले इमर्जेन्सीमा गएको बिरामीलाई चाहिँ इन्सुरेन्स नभएको या इमिग्रेसन डकुमेन्ट नभएको कारणले गर्दा फिर्ता पठाउनु मिल्दैन। त्यो चाहिँ लको एउटा कानुनको विरुद्ध हुन्छ है। तर तपाईँ क्लिनिकमा जानुहुन्छ, क्लिनिकको डक्टरले चाहिँ अब तपाईँको इन्सुरेन्स छैन भने उसले फिर्ता गर्न सक्छ, तर इमर्जेन्सीले चाहिँ फिर्ता गर्नु मिल्दैन। त्यही कारणले गर्दा यदि तपाईँको अब मान्ने इन्सुरेन्स छैन, डकुमेन्ट छैन भने म यही सल्लाह दिन्छु कि तपाईँ यदि नेपाली हुनुहुन्छ एकजना भने हाम्रो अहिले यो हटलाइन पनि छ, एनआरएनबाट हटलाइन छ र धेरै जसो मैले सोसाइटीहरू नेपाली सोसाइटीले एउटा समाजले एउटा डक्टरसँग सम्पर्क गर्न सक्नुहुन्छ हटलाइन फोनको मार्फत, त्यसरी सल्लाह लिन सक्नुहुन्छ। र अब यदि धेरै नै तपाईँलाई लाग्छ कि सिकिस्त हुनुहुन्छ भनेपछि इमर्जेन्सी जानुहोस्, हेर्नुहोस् अब उनीहरूले ट्रिटमेन्ट गर्छ होइन, कसैले फिर्ता गर्दैन र पैसा नभएको कारणले गर्दा तपाईँलाई कम या धेरै त्यस्तो केही छैन होइन। तपाईँको नजिकको आफ्नो हस्पिटलमा जानुहोस्, आफ्नो समुदायमा भएको हस्पिटलमा जानुहोस्, यही हस्पिटल यतै हस्पिटल जानुपर्ने छैन होइन। र यहाँ इलाज चाहिँ हुन्छ, त्यसमा चाहिँ नि दुई मत छैन।
अनि डाक्टर साहब, जस्तै मलाई एउटा जिज्ञासा राख्न मन लाग्यो, अहिले तपाईँ ब्रोन्क्समा मात्रै व्यस्त हुनुहुन्छ कि रेगुलर आफ्नो क्लिनिकतिर पनि तपाईँले समय दिन चाहिँ भ्याउनु भएको छ?
मेरो क्लिनिकमा चाहिँ किनभने हाम्रो अब यो बच्चाको त्यति इन्फेक्सन नभएको कारणले गर्दा बच्चा मैले चाहिँ नि मेरो अलि काम चाहिँ नि अलि धेरै यो ठुलो मान्छेहरूमा पनि अलिकति हस्पिटलमा अलिक काम बढेको छ हाम्रो यो अरू कारणले गर्दा। त्यही कारणले गर्दा मैले अहिले क्लिनिकमा चाहिँ नि धेरै जसो बुवा आमाहरूलाई चाहिँ मैले यो टेलिमेडिसिन भन्छौँ, टेलिमेडिसिन मार्फत चाहिँ मैले उहाँहरूको समस्याहरूलाई हेर्दैछु। तर अब यो अप्रिलको एन्ड पछि चाहिँ जुन पनि बच्चाहरूलाई खोप चाहिने, जो अति आवश्यक बच्चाहरू जुन 2 महिना 4 महिना 6 महिना बच्चाहरूलाई चाहिँ खोप चाहिने हुन्छ, यो चाहिँ अप्रिल पछि चाहिँ मैले बोलाएको छु। तर अहिले चाहिँ हेर्नुहोस्, कुनै पनि बिरामी नभएको बच्चालाई ल्याउनुको मतलब तपाईँले बच्चा मात्रै होइन, त्यसको बुवा या आमा पनि आउने भए होइन, तपाईँले 2जना या 3जनालाई एक्सपोज गरिराख्नु भएको छ होइन, त्यो चाहिँ अलिक ठिक हुँदैन।
हो।
मैले मात्रै होइन, सम्पूर्ण यो जुन क्लिनिकहरू जुन छन् उनीहरूले अहिले यो चाहिँ नि अति आवश्यक बिरामीहरू मात्रै हेरिरहेछन्, जसलाई पर्ने आउनै पर्ने, बाँकी सब अब टेलिमेडिसिन भन्छ हामीले, जुन फोन या एउटा जस्तो भिडियो कन्फरेन्सिङको मार्फत हामीले यो अहिले बिरामीहरूको चाहिँ सेवा पुर्याइरहेको छौँ।
ए, भनेपछि एउटा म यो सेक्युरिटी सम्बन्धी अथवा हामी कसरी बस्ने भन्नेतर्फ जानुभन्दा पहिला मैले एउटा प्रश्न राखेँ, अहिलेको प्रश्नलाई अलिकति जोड्न चाहन्छु। मानौँ एकजना कोही नेपालीसित डकुमेन्ट पनि छैन, पैसा पनि छैन भने कोरोनाको उपचार हुन्छ?
हुन्छ, हुन्छ।
हुन्छ, यसमा ढुक्क भयो हुन्छ होइन?
तर तपाईँ इमर्जेन्सीमा जानुपर्छ। हजुर, तपाईँको क्लिनिकमा चाहिँ नगर्ला, क्लिनिकमा चाहिँ गर्दैन अहिले, किनभने अब के हुन्छ भने तपाईँको क्लिनिकहरूको पहिला त धेरै जसो क्लिनिकहरू बन्द छन्, उनीहरू टेलिमेडिसिन मात्रै लिइरहेछ। क्लिनिक चाहिँ नि उनीहरूको निर्वाह नै एउटा इन्सुरेन्सको थ्रु हुन्छ होइन। अब मैले चाहिँ मेरो क्लिनिकमा बच्चाहरू आइरहेको कति इन्सुरेन्स नभएको नेपालीहरूलाई पठाउँदाखेरि पनि मैले हेरिरहेको छु, एउटा होइन एउटा देशवासीको नाताले होइन मैले फिर्ता गर्नु मिल्दैन, तर तपाईँ जानुहुन्छ यदि इन्सुरेन्स छैन भने उनीहरूलाई लिए कानुनवश उनीहरूलाई अलाउ छ, तपाईँले त्यो इन्सुरेन्स छैन मैले हेर्नु मिल्दैन भन्ने त्यो चाहिँ उनीहरूलाई अलाउ हुन्छ। तर इमर्जेन्सीमा चाहिँ जानुभयो भने चाहिँ उनीहरूले फिर्ता गर्छ।
भनेपछि अब हामी कसरी सुरक्षित रहन सकिन्छ भन्नेतर्फ केन्द्रित भएर केही कुराकानी गरौँ। हामीसित 5 देखि 7 मिनट जति समय बाँकी छ, त्यो बिचमा अब त्यतातिर केन्द्रित हौँ डाक्टर साहब। हामीले जस्तै हामी घरबाट अत्यावश्यक कामको निम्ति बाहिर निस्कन पर्यो भने कसरी बस्ने? तपाईँहरू त दैनिक रूपमा कयौँ चाहिँ कोरोना सङ्क्रमितहरूसँग सँगै काम गर्नु भएको छ, तपाईँहरू पिपिईको व्यवस्था के कस्तो छ, तपाईँहरू कसरी सुरक्षित हुनुहुन्छ? आफू पनि सुरक्षित हुन पर्यो होइन? भनेपछि आम मानिसहरू जो तपाईँहरू जस्तो क्षेत्रमा काम गर्नुहुन्न, बाहिर निस्किनु पर्ने मानिसहरू कसरी सुरक्षित हुने?
अब यसमा चाहिँ नि मेन चाहिँ तपाईँको एउटा त जुन अति आवश्यक कारणले बाहिर निस्किनुको कारणमा तपाईँको यो दैनिकमा काम लाग्ने होइन, खाएपिनको पदार्थहरू लिन, सामान लिन जाँदाखेरि तपाईँहरूले चाहिँ नि सकेसम्म मास्क लगाउने। यदि मास्क छैन, मास्कको अहिले धेरै नै खाँचो छ, छैन भने मुखमा कुनै प्रकारको एउटा कपडाको भनौँ न एउटा कभर गरेर जाने बाहिर होइन, र कमसेकम 6 देखि 8 फिटको दूरी राख्ने अरू मान्छेको भन्दा होइन, र ह्यान्ड सेनिटाइजर लिएर जानुहोस् होइन, कतै छुनुहुन्छ भने ह्यान्ड सेनिटाइजर हात सफा गर्ने होइन, तपाईँको सकेसम्म पटक पटक नजाने बाहिर होइन, र घर आइसकेपछि हात धुने राम्रोसँग होइन, तपाईँले त्यो ग्लोभ्स जुन युज गर्नुहुन्छ त्यसलाई जथाभावी बाटोमा नफ्याँक्ने होइन, त्यो ग्लोभ्स चाहिँ एकपटक तपाईँले प्रयोग गरिसकेपछि त्यसलाई राम्रोसँग एउटा होइन एउटा गार्बेजमा या डस्टबिनमा फ्याँक्ने, बाहिर नफ्याँक्ने होइन, र हात धुने साबुन पानीले 30 सेकेन्ड कमसेकम 30 सेकेन्डलाई हात धुने होइन, तब बाहिर जाँदा सकेसम्म आफ्नो हात मुखमा नलाने है। त्यो चाहिँ एउटा सिम्पल एउटा ट्रान्समिसन रोक्नलाई मात्रै हो। तर अर्को एउटा कुरा पनि छ, हेर्नुहोस्, यो सब गर्दा गर्दै पनि तपाईँलाई हुन सक्ने सम्भावना हुन्छ होइन कोरोना भाइरस। र अघि तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो कि के गर्दा समय, यो कुरा यो चला चाहिँ भन्छु म तपाईँलाई, अलि हेल्दी र पौष्टिक खाना खाने होइन, जथाभावी नखाने, चुरोट रक्सी नलिने होइन, राम्रोसँग 8 घन्टा सुत्ने, मिल्छ भने त अलिकति यो हाम्रो अब तपाईँहरूले, म आफै पनि पर्सनली योगा गर्छु दैनिक होइन, योगा गर्ने तपाईँको सास प्रश्वासको लागि एउटा धेरै राम्रो हो योगा होइन, योगा गर्ने मिल्छ भने अब त समय त हेर्नु सबैसँग समय छ अहिले होइन, पहिला समयको अभाव हुन्छ, अहिले सबै घरमा कमसेकम दिनको 1 घन्टा निकालेर योगा गर्ने, यो सब कुराले फाइदा पुऱ्याउँछ। हेर्नुहोस्, पछि गएर कोही बिरामी भयो भने नि यसको यो सब तपाईँको जुन एउटा हेल्दी लिभिङ भन्छ, एउटा स्वस्थ तरिकाले बस्ने, यो सबको फाइदा यो इन्फेक्सनको बेलामा देखिन्छ। त्यही कारणले गर्दा दैनिक यो सब काम पनि गर्ने, मास्क लगाउने त एक ठाउँमा छँदैछ, तर तपाईँको यो हुँदा हुँदा पनि एउटा इन्फेक्सन हुने सम्भावना छ होइन।
डाक्टर साहब, अनि मलाई अर्को जिज्ञासा राख्न मन लाग्यो, जस्तै बाटोमा म हिँडिरहेको छु, अगाडि अर्को कोही मान्छेले हाच्छिउँ गर्यो अथवा खोक्यो भने 6 फिटको दूरी नै भइसकेपछि पनि यसबाट हावाको कारणले म भथा आउन सक्ने सम्भावना हुन्छ कि हुँदैन? त्यस्तो अवस्थामा के गर्न सकिन्छ होला?
हो, यो प्रश्न राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ 6 फिट चाहिँ नि एउटा 6 फिट यसरी यो जुन दूरी भन्नुभएको 6 फिट चाहिँ नि भाइरस कुनै मान्छेले खोक्दाखेरि चाहिँ नि सामान्यतः कुनै पनि भाइरस कोरोना मात्रै होइन अरू पनि 6 फिटको दूरीसम्म जान्छ, त्यो कोरोनालाई मात्रै लागु हुँदैन है। त्यही कारणले गर्दा 6 फिटको दूरी त्यो भनेको अरू भाइरसको कारणले गर्दा पनि हो होइन। तर अब अलि यसमा अड्कल या हल्का अलिकति यो स्टडिजहरू आइरहेछन् जसमा भनिरहेछन् कि 6 फिटभन्दा टाढा पनि जान सक्छ, 8 फिट, कहीँ तपाईँले पढ्नुहुन्छ 12 फिट, तर अहिलेसम्म एक्ज्याक्टली कसैलाई थाहा छैन कि कति फिट हो होइन। तर 6 फिट चाहिँ जेनरली हामीले यो कुनै पनि जुन खोकेपछि इन्फेक्सन जुन ड्रपलेट भन्छौँ त्यो 6 फिटसम्म टाढा जान सक्ने हुन्छ त्यसको भाइरल पार्टिकलहरू, र तपाईँ इन्फेक्सन हुन सक्नुहुन्छ। अब त्यही कारणले गर्दा कसैले खोक्यो भने यो अहिले जुन सरकारले यो गभर्मेन्टले भन्दैछ सबैले मास्क लगाउने, यदि त्यो मान्छे जुनले खोक्यो उसले त्यो मास्क लगाएको छ भने त्यो भाइरसको पार्टिकल त्यति टाढा जाँदैन। त्यो यदि कपडाको मास्क लगाउनु छ अलिअलि त बाहिर निस्किन्छ नि, तर धेरै हदसम्म रोक्छ त्यसले। त्यही भएर मास्क लगाउँदाखेरि चाहिँ नि तपाईँले एक्चुअली तपाईँले प्रोटेक्ट गरिराख्नु भएको छैन, तपाईँले अरूलाई प्रोटेक्ट गरिराख्नु भएको छ। मास्क यदि तपाईँले प्रोटेक्सनको लागि मात्रै आउने हो भने त एउटा N95 mask मात्रै हो, अरू सबै मास्क लगाउनुको मतलब तपाईँले अरूलाई जोगाइराख्नु भएको छ। N95 mask generally तपाईँको डक्टर हस्पिटलमा लगाउँछन्, त्यो चाहिँ नि त्यसले चाहिँ नि तपाईँले प्रोटेक्ट गर्छ अरूले खोजेको छ केसमा। तर त्यही हो, त्यही भएर अहिले चाहिँ तपाईँको वर्ल्ड हेल्थ अर्गनाइजेसन यहाँको CDCले सबैले भनेछन् कि बाहिर निस्किनुहुन्छ भने कुनै प्रकारको एउटा फेस कभर लगाएर जानुहोस् ताकि तपाईँले खोक्नु भएको बेलामा अरूलाई यसको असर नहोस्। त्यही भएर म भन्छु सकेसम्म अलिकति दूरी 6 फिटभन्दा अझै तपाईँ मिल्छ भने अलिक टाढा बस्ने होइन। कतिपय ठाउँमा हुँदैन, यदि तपाईँ सबवे ट्रेन लिनुहुन्छ भने त्यो नमिल्न पनि सक्छ, सिटी बस लिनुहुन्छ नमिल्न सक्छ, तर मिनिमम त्यति डिस्टेन्स बचाउने र बेस्ट हुन्छ सबैले चाहिँ नि कुनै प्रकारको एउटा मुखमा चाहिँ नि कभरिङ राख्ने ताकि अरू मान्छे तपाईँको वरिपरिको मान्छे चाहिँ जोगिन्छ तपाईँको।
अनि यही प्रश्नको अझै पनि भित्र जान मन लाग्यो डाक्टर साहब, जस्तै कोही मानिसले हाच्छिउँ गर्यो भने त्यसको छिटा हावामा कति समय रहिरहन्छ? कोही मान्छेले हाच्छिउँ गरेर गइसक्यो, तर कोही मान्छे गइरहँदाखेरि त्यो हावामा भइरहन्छ अथवा त्यो बिस्तारै जमिनतिर जान्छ, केही छ त्यो तथ्याङ्क?
बिस्तारै जमिनतिर जान्छ। अहिले हेर्नुहोस् एकदम यसको फ्याक्ट आइसकेको छैन होइन, कहीँ तपाईँको 3 घन्टासम्म रहन्छ भनेछ, कहीँ 1-1.5 घन्टा, कहीँ भन्छन् 2 दिनसम्म रहन्छ, 1 दिनसम्म। यसको अहिलेसम्म एक्ज्याक्ट तथ्याङ्क आइसकेको छैन होइन। सामान्यतया कुनै पनि भाइरस जब मान्छेले एकचोटि कफ गरेपछि या स्निज भन्छ भएपछि चाहिँ नि केही घन्टासम्म रहन्छ, धेरै रहँदैन। तर यो कोरोना भाइरसको उसमा चाहिँ नि अहिलेसम्ममा सन्दर्भमा हामीलाई थाहा भइसकेको छैन। यसमा के हुन्छ भने भाइरसको अब अलिक वैज्ञानिक तरिकाले बुझ्ने भाइरसको डेन्सिटी पार्टिकल हुन्छ होइन। अब त्यो हावाभन्दा तपाईँको भाइरस हावाभन्दा कतिको गह्रौँ या कतिको लाइट छ होइन, जति तपाईँको हलुका चिज हुन्छ त्यति धेरै बेरसम्म तपाईँको हावामा बसिरहेको छ, तपाईँले नाकको सास लिने उसमा लेभलमा होइन। अब अलि भाइरल पार्टिकल तपाईँको अलिक डेन्सिटी धेरै छ भने चाँडै तल जान्छ, त्यो त्यसमा डिपेन्ड हुन्छ। अनि एउटा कारण तपाईँको फ्लू भाइरस इन्फेक्सन तपाईँको जाडो महिनामा धेरै हुने कारण पनि त्यही हो। तपाईँको फ्लू भाइरस चाहिँ नि तपाईँको जाडो महिनामा चाहिँ नि हावाको डेन्सिटी दबाब र टेम्परेचर चेन्जले गर्दा चाहिँ नि हाम्रो यो नाकको लेभलमा धेरै बेरसम्म रहन्छ। अनि त्यही कारणले गर्दा विन्टरमा तपाईँको जाडो महिनामा फ्लू इन्फेक्सन धेरै हुन्छ, तर अरू टाइममा रहँदैन। त्यही कारण यसमा धेरै धेरै कुराहरू छन्, टेम्परेचर, तापमान, डेन्सिटी सबै कुराहरू छन्। त्यो एक्ज्याक्टली कोहीले अहिलेसम्म भन्न सकेको छैन। र तपाईँले 10 पढ्नुभयो, अनलाइन गएर हेर्नुभयो भने तपाईँले 5वटा साइडमा 5वटा डिफ्रेन्ट फरक फरक एन्सर्सहरू उत्तर प्रश्न यसको उत्तर आउँछ।
डाक्टर साहब, अब हामी कुराकानीको लगभग अन्तिम चरणमा पुगिसकेका छौँ। अब अन्तिममा अहिले हामी कुराकानी गरिसक्यौँ र डाक्टर साहबलाई भन्न मन लागेको अथवा यो कुरो भन्न पाए हुन्थ्यो भन्ने केही कुरो छ, तपाईँले दिनुपर्ने सुझावहरू केही छ हाम्रो दर्शकहरूलाई हामीलाई दिनुपर्ने छ भने कृपया अन्तिममा के बताइदिनुहुन्छ?
म यति भन्छु अहिले होइन, अब यो सबैजना प्रसिद्ध छन्, डराएको छन्, म बुझ्छु होइन। म यति भन्छु कि हौसला राख्नुहोस्, एउटा मेडिकल साइन्समा विश्वास राख्नुहोस् होइन, हामीले जित पाउनेछौँ होइन। यो पहिलो पटक भएको होइन, हाम्रो अहिले हाम्रो यो जेनेरेसनको यो नयाँ पहिलो पटक होला हाम्रो लागि होइन। म 10 वर्ष अगाडि पनि हाम्रो स्वाइन फ्लू पेन्डेमिक भएको थियो र म त्यो बेलामा पनि म ट्रेनिङ डक्टर थिएँ र हामीले यो लेभलमा चाहिँ भएको थिएन, तर त्यो पनि एउटा एउटा अलि कालो समय थियो त्यो टर्यो र यो पनि टर्ने छ होइन। धैर्य राख्नु होला होइन, र आफूलाई सकेसम्म आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नु होला होइन, र एकदम आफ्नो भनौँ हेल्दी स्वस्थ जीवन, एउटा स्वस्थ खाना, स्वस्थ तरिकाले बस्नु होला होइन, चुरोट रक्सी नखानु होला र सकेसम्म अहिले हुन्छ तपाईँ जन्मदिन, तपाईँको हाम्रो अब यो कल्चरल प्रोग्रामहरू हुन्छन् होइन, जसमा अब भात बच्चाको कुनै पनि भनौँ न भात खुवाउने समय, यस्तो कुनै पनि पूजा यता आदि इत्यादि मान्छे बोलाउने यस्तो कार्यक्रमहरू चाहिँ नगर्नुहोस् होला होइन। त्यसले गर्दा तपाईँले समाजलाई चाहिँ अहिले धेरै नै एउटा इन्डिभिजुअल एउटा एक्लैले पनि धेरै योगदान दिनु सक्नुहुनेछ होइन। र त्यति नै म भन्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब।
ल,
दर्शक मित्र, अहिले हामी कुराकानी गऱ्यौँ डाक्टर आशुतोष दाससँग। उहाँ ब्रोङ्क्स स्थित अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँका अनुभवहरू पनि हामीले सुन्यौँ। हामी यस्तै बहस लिएर फेरि पनि आउनेछौँ। अहिलेलाई चाहिँ बिदा चाहन्छु। नमस्कार।
नमस्कार।